यो यति डह्रो है, ढलाई गरेको बगाएको छ।
पब्लिकसँग लड्नु सकिँदैन होइन। तर अब मैले चाहिँ के भनेको भने हामीले अलिक अल्गो बनाएको भए त होइन, यसरी आएर छिर्यो भने अलिकति पस्दाखेरि नि चित्त बुझ्छ नि त। तर हाम्रो पुरा नै भइसकेको थिएन नि त, एक सेफ्टी मात्र भएको थियो नि त, हो किन भन्नु त?
हो हो, थप्नु भएको थियो।
एक सेफ्टी मात्र भएको थियो, त्यहाँ थप्नु अर्को लाइन थप्नु बाँकी थियो होइन। तर अब त्यही हो, त्यस्तो हुँदा
होइन।
हो
त्यो यहाँ अब हाम्रो डिजाइनरले अब यो यहाँ अर्को सेप बनाएर एउटा पिङ उता सिफ्ट गर्ने भन्दै हुन्छ। मासतिर पनि हामी चिल्ड्रेन पार्क त बढाउँदैछौँ नि त, थप्दैछौँ।
हो, थप्दै हुनुहुन्छ माथिल्लोपट्टि पनि।
त्यही भएर अब यता त्यसको ठाउँमा अब केही चिप्लेटीहरू अर्को के के हुन्छ।
भन्ने हो। पहिला नि कुरा त राखेको थियो रिटेनिङ वाल फर्स्टको वर्ष नै होइन।
हो,
अब अहिले सेकेन्ड वर्ष भयो, सेकेन्ड वर्षमा पनि त खोइ अब भएन, अब यो वर्ष नि हुन्छ हुँदैन नि। अब त हामीले दिएको छौँ, बुझाएको छौँ, अब त लाउँछ होला नि त।
नक पनि गाइदिनु भयो है, दुःख लाग्छ अब।
ए त्यो झोले भतुवाहरूले गीत गाउने हो कि? हामी जस्तो श्रमदाता, हामी जस्तो स्वच्छ देशभक्तहरूले हामी आएर काम गर्छौँ, उनीहरू चाहिँ गीत बनाउँछ, बस्छ, पार्टीको आश गर्छ, भोलि त्यही ठाउँमा पुग्छु भन्ने उनीहरूको सोच होला होइन। तर उनीहरू भनेको चाहिँ पछि गएर अबको उनीहरूको भावी सन्ततिहरूलाई चाहिँ कसरी बाटो देखाउँछ र के कथा एउटा बगरलाई चाहिँ नगरमा परिणत गर्नु खोजेको यो सानोतिनो घटनाहरू घटिरहेको हुन्छ नि संसारमा, कहाँ चाहिँ नघटेको होला होइन, त्यो हो। र अर्को एउटा दुःखको कुरो चाहिँ अस्ति विद्यार्थीहरू सानो बालबच्चाहरूको चाहिँ एउटा घटना घट्यो, त्यो चाहिँ ठुलो दुःखको।
हो, जस्तो भनौँ अहिले यहाँ सचेत घुम्न समूह, यहाँ गोपाल दाई, यहाँ यो पहिलेकै ठाउँ कहाँसम्म हो र यसलाई कसरी सम्याउने भनेर यहाँ सल्लाह गर्दै हुनुहुन्छ, लोकेसन हेर्दै हुनुहुन्छ। अब यो पहिले कहाँसम्म थियो भनेर पहिले हेर्नुपर्ने हुन्छ। यहाँ अब पिङ, यो पिङ यहाँ थियो
वाल त पहिला उठाउनु पर्छ होला।
भन्ने कुरा छ।
जाली अब उनीहरूले एक जाली दुई जाली यहाँसम्म लास्ट लाउँछ। अनि त्यसपछि हाम्रो यहाँबाट चाहिँ हाम्रो जालीको यो वाल छ नि तपाईँको,
यहाँ हर्क दाई सबैजना लगाइराख्नु भएको छ। यहाँ दाई नमस्कार, यहाँ मनोज दाई हुनुहुन्छ। यहाँ पिङ थियो होइन र दाई एउटा,
पिङ थियो, उयो त्यो पिङ बगाएर उहाँ छ
यो पिङ अट्ने ठाउँ निकाल्नु पर्यो।
यहाँ, यहाँ निक्लिन्छ। त्यस्तै एउटा यहाँ हो क्या होइन।
हो
त्यो यहाँ अब हाम्रो डिजाइनरले अब यो यहाँ अर्को सेप बनाएर एउटा पिङ उता सिफ्ट गर्ने भन्दै हुन्छ। मासतिर पनि हामी चिल्ड्रेन पार्क त बढाउँदैछौँ नि त, थप्दैछौँ।
हो, थप्दै हुनुहुन्छ माथिल्लोपट्टि पनि।
त्यही भएर अब यता त्यसको ठाउँमा अब केही चिप्लेटीहरू अर्को के के हुन्छ त्यो
त्यसको निकाल्यो नि होइन,
चेन त हामीले राखिसकेँ,
चेन हो त्यो त मेन त। अनि त्यो क्या महँगो छ यो चेन,
यहाँ
राखिसक्यो त चेन,
एउटाको 5,000,
हर्क दाई हुनुहुन्छ।
निकालेर राखिसक्यो।
5,500 छ एउटा।
दाई अब फेरि पहिलेकै जस्तो बनाइसके के हुन्छ दाई?
बनाउनु त पऱ्यो नि हामीले। अब त्यही आशमा हामी बसिरहेको छौँ होइन। अब नगरलाई नि हिजो मेयर साहबसँग पनि कुरा भएको छ। अब यहाँ ग्याब्लिङ दह्रो गर्दैछ। अब यो हाम्रो यो वाल पनि हालिहाल्नु पर्ने छ क्या।
हो, आज वाल
यहाँ अब त्यो कोसीको बलुवा हाल्नु पऱ्यो नि त। अब उहाँहरूलाई उयो छैन, अब बलुवा हाम्रो सबै खतम बनायो होइन, पानी पसेर त्यस्तोहरू छ,
हो, बालुवा त अब फेरि हाल्नुपर्ने हुन्छ है।
फेरि हाल्नुपर्ने हो।
पिङ भयो, के के गयो दाई?
पिङ मङ्की बार दुईवटा मात्र भएको छ।
पिङ र मङ्की बार।
यहाँ एउटा पिङ अनि यहाँको मङ्की बार मात्रै त्यस्तो छ। अब यो सबै अब नगर र श्रमबाटै गर्छ।
हो
अब हाम्रो त्यो बाँकी रहेको बजेटले त हामी अरू यहाँ गार्डनकै संरचनै बनाउँछौँ होइन। यो अहिले यो जति हामीले हस्तान्तरण गरेर ठुल्ठुलो यस्तो बिग्रेको कुराहरू चाहिँ अब नगर र अब श्रमबाटै हुन्छ।
हो,
मैले चाहिँ त्यही कुरा राखेको छु, किनभने हाम्रो यो बाँकी रहेको पैसा त हामीले सामान बनाउँछौँ भनेको थियो नि त यो धरान सामान।
त्यो वचन बोलिसक्नु भएको छ है, अब त्यो बनाउने भन्नु भएको छ। अब यो नगरलाई हस्तान्तरण पनि त भइसकेको छ होइन। अब तपाईँहरूको त अब तपाईँहरूले यो जन्माउनु भयो, हुर्काउनु भयो, माया हो के दाइ, तर जिम्मेवारी त नगरको हो नि त।
अब त हो उहाँहरूकै हो, तर हामी अब यसरी श्रम गरेर भए पनि त खर्च बेगर पनि हुन्छ नि त, हुन त हो कि भन्नु त, कम खर्चमा यो फेरि बनिन्छ नि त।
हो हो
जस्तै अहिले यो श्रम नमिलाएर नगरले पैसाले गऱ्यो भने त गाह्रो हुन्थ्यो नि त। मान्छे कति दिन लाग्थ्यो होला यो होइन, यत्रो ढुङ्गा भेला गर्नु, यत्रो जाली ल्याएर काम गर्नु। तर अब श्रमबाट हो भने हामीलाई चाहिँ जसरी नगरले पुरा गरिदिनु भयो अहिले यो अहिले जति यो संरचना बिग्रेको छ, किनभने हामीले त त्यहाँ गेटबाट होइन उठेको पैसा पनि हामीले उहाँहरूलाई दिइसकेको छु होइन, 5 लाखभन्दा बढी गइसकेको छ होइन।
हो हो।
त्यति गाह्रो चाहिँ पर्दैन जस्तो लाग्छ।
किनभने बाँकी रहेको सामान हामी यहाँ राख्दैछौँ अझै। ठिक कसो ठिक, मलाई त ठिकै हो जस्तो पनि लाग्छ होइन, हामीले बुझाइसकेको हो नि त।
र दाइ अब हो तपाईँहरूले बुझाइसक्नु भएको हो र तपाईँहरूलाई माया त माया छ, अझै माया त धेरै लागिरहेछ, पानी पर्दा पनि कुद्दै आउनुहुन्छ है।
अब माया त लागिरहेछ नि, अब 19-20 महिना खटिरहेको छौँ। अब 16 महिनातिर हामीले हस्तान्तरण गरेको, त्योभन्दा बढी भइसक्यो अहिले। अब 19 महिना जति भयो आइरहेछौँ हामी, गरिरहेछौँ होइन।
हो
त्यति हो। आज चाहिँ धेरै काम हुन्छ जस्तो लागिरहेछ।
र हजुर, र तपाईँहरूको टिम पनि आउनु भएको छ। र यो विशेष गरी दातासँग कुराकानी भयो भएन दाइ, धरान समाज युके?
मैले गर्नै पाएको छुइनँ, हिजो गर्छु भनेर अब यहाँ भित्र हाम्रो गेटको छेउमा त्यो झऱ्यो नि, त्यसले बेन्चीहरू छोप्नु लागेको थियो, त्यो अब बिहानदेखि सफा गरेको हेर्नुभयो भएन, त्यही होइन गल्यौँ क्या हामी।
हो
अब मेन मसँग हो, उहाँ धरान समाज युकेको मेन कोअर्डिनेटर मसँग हो, मै बोल्नु पाइनँ क्या, म अब गली त हालेर गएर सुतेँ।
हो तपाईँ हो।
आज चाहिँ बोल्छु होला, तर मैले ट्यागहरू चाहिँ गरिरहेको थिएँ क्या, यस्तो भएको छ यस्तो भएको छ भनेर भिडियोहरू हालेर हेरिहाल्यो होला उहाँहरू होइन।
हो र
यस्तो हो, अब प्रकृतिले त अब त्यही हो, अब प्रकृतिसँग लड्नु सकिँदैन होइन। तर अब मैले चाहिँ के भनेको थिएँ भने हामीले अलिक अल्गो बनाएको भए त होइन, यसरी आएर छिर्यो भने अलिकति पस्दाखेरि नि चित्त बुझ्छ नि त। तर हाम्रो पुरै नै भइसकेको थिएन नि त, एक सेफ्टी मात्र भएको थियो नि त, हो कि भन्नुहोस् त।
हो हो थप्नु भएको थियो।
एक सेफ्टी मात्र भएको थियो, त्यहाँ थप्नु अर्को लाइन थप्नु बाँकी थियो होइन। तर अब त्यही हो, त्यस्तो हुँदा हुँदै आइदिइहाल्यो क्या। तर
प्रकृति प्रकोप भन्ने कुरा होइन दाइ, कसैको
त्यही भएर अलिकति मन चाहिँ मेरो कता कता दुख्छ क्या, अब अरू अरू सम्झेर कुराहरू सम्झेर त्यस्तै क्या।
के कुरामा दाइ?
यो हामीले अलिक बलियो बनाउनु माथि थप्नुपर्छ भन्दा चाहिँ थप्नु पाइँदैन नि त। त्यस्तो कुराहरूमा चाहिँ अलिकति अब गरौँ भन्दा कोही कता कोही कता भएको कारणले होइन, नभए अर्को लेयर पनि माथि हालेर सायद आउँदैन कि भन्ने चाहिँ मनमा चाहिँ थियो क्या।
ए
अनि म बेला बेला होला जस्तो लाग्थ्यो, जस्तो यहीँबाट पस्छ जस्तो लाग्यो, त्यहीँबाट पस्यो नि त।
यति सहजै बगाउँदैन थियो तपाईँहरूले शङ्का गरेकै ठाउँबाट?
त्यहीँबाट पस्यो, यो यहीँ छेउबाट पस्छ भने त्यहाँ अब ऊ त्यो माथि केरा झ्याङ छ नि, त्यहाँ देखाउँदा हो, त्यहाँ त्यतिको अल्गो बनाउने हाम्रो प्लान थियो नि त यहाँसम्म, किनभने यहीँसम्म हो डेन्जर, यहीँबाट पस्यो नि त यो, नभए त यो लगिहाल्थ्यो नि त माथिबाट भए त।
हो माथि हो।
किन सिक्युरिटीहरू त बाँचिरहेछ नि त।
दाइसँग कुराकानी हो त्यो हामी यता यता आउँला दाइ, काम गर्दै हुनुहुन्छ र दाइसँग कुराकानी। र अब अहिले लाइँदैछ होइन दाइ, अब अहिले झरीको समयमा यसलाई त सकेसम्म त सिमेन्टेड वालै लायो भने हुन्छ होला होइन दाइ?
खै यहाँ लाउने त भन्दै हुन्छ, अब पहिला नि भनेको, अब पोहोर सालै लाउने भनेको खोइ लाएन लाएन।
है
अब यो साल पनि ग्याप्लिङै छ होइन। अब त जस अब त गर्छ होला नि त। अब हामीले त भन्ने हो, पहिला नि कुरा त राखेको थियो रिटर्निङ वाल फर्स्टको वर्ष नै होइन।
हो।
अब अहिले सेकेन्ड वर्ष भयो, सेकेन्ड वर्षमा पनि त खोइ अब भएन, अब यो वर्ष नि हुन्छ हुँदैन नि। अब त हामीले दिएको छौँ, बुझाएको छौँ, अब त लाउँछ होला नि त, त्यस्तो चाहिँ लागिरहेको।
अब नगरलाई हस्तान्तरण गरिसक्नु भएको छ है, र पनि अब सघाउन त छोड्नुहुन्न तपाईँहरू।
त्यही हो। अनि अब खोइ त यो अहिले लगाइरहेछ नि, योभन्दा एक स्टेप माथि अल्गो हुनुपर्छ क्या, अनि यो पस्यो भने चित्त बुझ्छ नि त।
हजुर। अब अहिले चाहिँ के छ दाइ, थप्ने कुरा छ कि यो एक
होइन थप्छ होला, अब आजै हो जति सक्दो चान्स होइन, आजै थप्छ होला। थपेन भने अब भोलि पनि फेरि नागेर आइहाल्छ होइन।
हो
अब जति गर्नु चाहिँ आजै यो ग्याप्लिङ चाहिँ यतिसम्म चाहिँ सेफ्टी गरिसक्नु पऱ्यो क्या।
यहाँ काम भइरहेको छ दाइ, हेरिराख्नु भएको छ र कुराकानी।
म चाहिँ ल एकछिन ल बहिनी, यहाँ जाली पो यता यता हाल्ला जस्तो चाहिँ यहाँ हाम्रो पिङ छ नि त यहाँ।
ल हुन्छ दाजु। हो यहाँ ठाउँलाई होइन रोकेर
ओ निरज, यहाँ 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 यसको ठाउँ हेर्नु पऱ्यो नि त, पिङको यता आऊ है।
लाउनु पर्ने हुन्छ यहाँ। ल ल ल दर्शक महानुभाव, अहिले यहाँ ग्याबिङ जाली भर्ने काम धमाधम भइरहेको छ। मैले हर्क दाइसँग कुराकानी गरेँ है। यहाँ अब यो पहिलेको ठाउँ निकालेर चाहिँ जाली भर्नुपर्छ भन्दै हुनुहुन्छ। त्यो चाहिँ सबैजना लागिराख्नु भएको छ। यति धेरै श्रमदाता है, यो सर्जु खोला नै भरि श्रमदाता हुनुहुन्छ। यसरी मेयर हर्क साम्पाङ लागिराख्नु भएको छ। अब यो सबैजनाको लागि हो, धरानको लागि हो। र अहिले हेर्दा हेर्दै निकै धेरै ग्याबिन जाली भरिसकेको छ। यस्तो छ। यहाँ टिप्दै हुनुहुन्छ, सबैजना लगाइराख्नु भएको छ यो ठाउँ बनाउनको लागि। र दर्शक महानुभाव, यसरी श्रमदान भइरहेको छ। यो पिङ खेल्ने कुराहरू दाईहरू निकाल्दै हुनुहुन्छ। हर्क दाई यहाँ टिम हुनुहुन्छ। अहिले म नजिकै जानेछु। यो यति डह्रो है, ढलाइ गरेको बगाएको छ भनेपछि कति ठुलो बाढी आएको थियो भन्ने कुरा यहाँबाट पनि अनुमान लगाउन सकिन्छ। रुखको हाँगा, खोला अहिले पनि निकै ठुलै छ। अब यसलाई निकालेर मर्मत गर्ने होला, भएन भने नयाँ लगाउने पनि होला। यहाँ हर्क दाई हुनुहुन्छ, यता दाजु हुनुहुन्छ। र दर्शक महानुभाव, चिल्ड्रेन पार्कलाई पुनः निर्माण गर्नको लागि सबै लागिराख्नु भएको छ र पहिलेकै जस्तो बनाउने हो, त्योभन्दा राम्रो बनाउने भनेर लागिराख्नु भएको छ। र यसरी सबैजना जुटेपछि काम नहुने कुरै छैन, सबै लागिराख्नु भएको छ। यस्तो छ अहिलेको रक गार्डनको अवस्था। खोलाले बगाउला है।
सेवारो नमस्ते।
के लाउनु भएको छ दाइ जुत्ता?
माछा मारेको।
होइन, के लाउनु भएको छ जुत्ता? ए ल, त्यही भएर सहज भएको छ है दाइ। हामीले जुत्ता लाएर आयौँ, जुत्ता नलाउँदा पनि अप्ठ्यारो
के गर्ने, काम गर्न आएको, आफ्नो के अरे पिपी त रेडी हुनु पर्यो नि त, परेन?
हो। पऱ्यो। आज
यहाँ पार्टीको झोलेहरू भए त के कम्मरमा हात लगाएर उभिएर हेर्छ, हामी त त्यस्तो परिएन, जे जना ड्याङ ड्याङ दिने हो।
श्रमदान गर्नु आएको हो होइन, श्रम गर्ने हो।
त्यही त हो नि।
र दाइ श्रम, दाइलाई त्यति नदेखे पनि श्रमदानमा चाहिँ आउनुहुन्छ है। अहिले केमा बिजी दाजु?
हजुर,
दाइलाई त्यति धेरै यहाँ देख्न पाइँदैन आज भोलि, केमा व्यस्त?
ए होइन, म आफ्नो व्यस्तता छ होइन, त्यसले गर्दाखेरि म त्यति आउनु भ्याउँदिनँ कि। अब सायद यो सिजनको आज अन्तिम श्रमदान पनि होला मेरो,
यो सिजनको भन्नाले
यो सिजन यो बर्खाको अब अन्तिम श्रमदान पनि होला। म फेरि बाहिर जाँदैछु कि
फर्किँदै हुनुहुन्छ? ओहो, किन दाइ, किन दाइ यतै केही समयको लागि?
भन्ने सोच बनाउँदैछु। केही समयको लागि अब पैसा सकियो, के गर्ने, गोजी रित्तो भयो,
अब फेरि कमाउनलाई जाने हो अनि फेरि आउनु त आउने।
जानु आउँछु नि, 2-4 महिनामा आइहाल्छु नि।
ओहो दाइ फेरि फर्किँदै हुनुहुन्छ। र आज विशेष गरी श्रम दानमा अन्तिम श्रमदान होला यो बर्खाको भन्नुभएको छ है।
सर ल सर, भयो भयो भयो, उता पनि जानु पर्छ, सबै यहाँ आउँछ कि फेरि।
अब फेरि हिउँदोमा त आउनुहुन्छ होला, आउनुहुन्छ।
यो बर्खाको चाहिँ सायद फेरि आइहाल्छ।
र दाइ यो कस्तो बनेछ है यो प्रकृतिसँग अब कसैको केही लाग्न त लाग्दैन होइन। अब
त्यस्तो यो प्राकृतिक भनेको प्राकृतिक मिन्स नेचुरल होइन, त्यसलाई कसैले पनि ब्लक गर्नु सक्दैन नि त, त्योसँग कसैले फाइट गर्नु सक्दैन कि। हामीले भनेको आफ्नो संरचना बनाएको होइन, एउटा बगरलाई चाहिँ नगरमा परिणत गर्नु खोजेको।
यो सानोतिनो घटनाहरू घटिरहेको हुन्छ नि संसारमा, कहाँ चाहिँ नघटेको होला होइन, त्यो हो। र अर्को एउटा दुःखको कुरो चाहिँ अस्ति विद्यार्थीहरू सानो बालबच्चाहरूको चाहिँ एउटा घटना घट्यो, त्यो चाहिँ ठुलो दुःखको कुरो हो होइन, त्यो नहुनु पर्थ्यो।
हो,
तर यसलाई त हामी चाहिँ एकछिनमा सकिदिन्छौँ। त्यत्रो कोकाएदेखि त्यस्तो त्यस्तो त हामीले भिरपाखादेखि त हामीले पाइप लिएको मान्छे हो नि होइन, यो त एकछिन हो क्या हाम्रो लागि।
यो त हो, यो त बनाउन सकिन्छ होइन, तर अब त्यो बालक बगायो नि, त्यो त फर्काउन सकिँदैन है।
त्यो सकिँदैन होइन, त्यो चाहिँ एकदम दुःखद घटना हो।
धेरै दुःख घटना। र अब यसलाई म पहिलेकै जस्तो बनाउने हो भनेर लागिराख्नु भएको छ, लागि पनि परिसक्नु भएको छ र धेरैजनाले अब गीत पनि गाइदिनु भयो है। दुःख लाग्छ अब।
ए त्यो झोले भतुवाहरूले गीत गाउने हो कि? हामी जस्तो श्रमदाता, हामी जस्तो स्वच्छ देशभक्तहरूले हामी आएर काम गर्छौँ, उनीहरू चाहिँ गीत बनाउँछ, बस्छ, पार्टीको आश गर्छ, भोलि त्यही ठाउँमा पुग्छु भन्ने उनीहरूको सोच होला होइन। तर उनीहरू भनेको चाहिँ पछि गएर अबको उनीहरूको भावी सन्ततिहरूलाई चाहिँ कसरी बाटो देखाउँछ र के कथा सुनाउँछ र के शिक्षा दिन्छ त्यसमा भर पर्छ कि। म एउटा गौरवको साथ भन्न सक्छु मेरो छोराछोरीहरूलाई होइन, म यस्तो गर्ने मान्छे, यसरी गर्नुपर्छ होइन, देश भनेको यो हो, म त कति छ र मेरो जिन्दगी, तर आउने भावी सन्ततिहरूको लागि हो नि त यो भनेको त हामीले गरेको भनेको त्यो हो कि। र त्यस्तो बहिनी ल अब यहाँ काम गर्छौँ है, काम गरौँ सबैजना मिलेर।
हस् हस्, धन्यवाद दाइलाई समयको लागि।
भान्जा भान्जा भयो, यो सबैतिर छरिनुपर्छ कि, फेरि एका मात्रै आयो भने यहाँ तर्नु गाह्रो हुन्छ।
पानी निकै ठुलो छ, दिदी बहिनीलाई चाहिँ अलिक गाह्रो होला है, पानी फर्काउँदै हुनुहुन्छ। एकै ठाउँ तर्न गाह्रो हुन्छ हो दाइ, यहाँ खोला ठुलै छ।
भयो भान्जा भयो, thank you.
सबैजना लागेर अहिले खोला फर्काइसक्नु भएको छ। अब तल ग्याबिङ जालीमा जाने भन्दै हुनुहुन्छ, दाइ हुनुहुन्छ। दाइले चाहिँ किन यो झोला बोरा खतरा है सेवारो, किन दाइ यो बटुल्दै हुनुहुन्छ?
खतरा मान्छे हो नि बहिनी, यो तल चाल्नुलाई
टाल्ने यो खोला फर्काउनु भएको हो?
पुरै होइन, तल काम गर्न सजिलो होस् भनेर अलिकति घटाउँदै गर्छ,
यो बगाउँदा चाहिँ अब त्यता काम गर्दा अलिक सहज।
यता काम गर्नुलाई सजिलो होस् भनेर।
आज विशेष गरी ग्याबिङ जाली है। ल ल, हो निकै ठुलो पो छ त दाइ पानी त।
अघि एकै ठाउँ थियो र गाह्रो थियो नि त।
जाँदै हुनुहुन्छ उहाँहरू। म चाहिँ अब कसरी जाने भनेर हेर्दैछु। जुत्ता लाएर आएपछि है गाह्रो हुन्छ, जुत्ता नलाइ पनि साह्रो हुन्छ। यहाँ पखाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अब सबैजना श्रमदानमा आउनु भएको हो श्रम गर्नका लागि। र यो पानी ढुङ्गादेखि डढाउने कुरा त हुनै भएन। हेर्दा हेर्दै देख्न सक्नुहुन्छ खोलालाई ग्याबिङ जाली लाउने तर्फबाट यता फर्काइसक्नु भएको छ। यहाँ ढुङ्गा धमाधम ल्याइराखेको छ अहिले। ल सामानहरू लिएर आउनुभयो, नमस्कार। सबै चाहिने है, हतौडा, गैँती।
हजुर, बेल चाहिँ फाउन्डेसन खन्नुलाई चाहियो र त्यही भएर।
अब खन्दै हुनुहुन्छ, ग्याबिङ भर्दै पनि हुनुहुन्छ, श्रम आइराख्नु भएको छ।
हजुर, अनि तपाईँको श्रमदाताहरू पनि आइराख्नु भएको छ, उहाँहरूलाई काम निकाल्नु पऱ्यो नि त हामीले, त्यसैको लागि।
हो, काम तयार पार्नु पर्यो। ल ढुङ्गा चाहिँ कहाँबाट आउँदैछ?
हवस् हुन्छ। ढुङ्गा त्यो अस्ति सागुन फ्याक्ट्रीमा स्टक गरेको जस्तो लाग्छ मलाई जहाँसम्म, त्यही ढुङ्गा होला, अस्ति स्टक गरेर राखेको नि।
ए हजुर, अहिले धमाधम यो ठाउँमा ल्याइँदैछ
हजुर हजुर, यस्तै आपत्तिकाल हुन्छ भनेर अस्ति स्टक गरेर राखेको नि त त्यो ढुङ्गा ल्याएको।
है।